ल्यापटपै आज भर्खर खोलेको। ए अँ, बिरामी भएको होइन तिम्रो दुइटै।
त्यो होइन, म मात्रै हो। हजुर।
अब यहाँनिर यो स्टोरमा हामीले अब स्लाइसेसहरू बनाएको थियौँ होइन। अब आज चाहिँ के प्रब्लम हेरौँ भन्दाखेरि नि, मैले तिमीलाई पहिले भनेको थिएँ नि, यो स्टोर भनेको छुट्टै दुनियाँमा छ होइन, हो थाहा छ नि? स्टोर भनेको छुट्टै दुनियाँमा छ, यहाँनिर मैले भनेको थिएँ होला, हो छैन? छैन? अँ होइन कि क्या, स्टोरको बारेमा भनेर रहेछ। ल ठिक छ, यहाँनिर हेर है त, ग्रिन पिच के के छ यहाँ है। ल तिमीहरूको यो रियाक्टको प्रोजेक्ट हो भने होइन, यो स्टोर यहीँ भित्र कतै छ यो फाइल फोल्डरमा, तर यो रियाक्टको प्रोजेक्टले यो स्टोरलाई चिन्दैन। के गर्दैन अरे? चिन्दैन, यसलाई थाहै छैन कि के हो भन्ने कुरा है। बुझ्यो? बुझ्यो तिमीहरूले? बुझ्यो? यति त थाहा छैन तिमीहरूलाई। स्टोर भन्ने छुट्टै हो अनि यो चाहिँ रियाक्टको प्रोजेक्ट हो। हामीले यही भित्र फोल्डर बनाए तापनि रियाक्टको प्रोजेक्टले यो स्टोरलाई चिन्दैन होइन। त्यसको लागि हामीले एउटा प्याकेज हालेको थियौँ नि, तिमीहरूलाई याद छ कि छैन? एउटा हामीले प्याकेज हालेको थियौँ, त्यो प्याकेज यहाँ होला, रियाक्ट रिडक्स भन्ने। यसले के काम गर्छ ल भनौँ होला, के काम गर्छ होला? हेलो,
रियाक्ट र त्यो स्टोरेज बिच कनेक्सन।
रियाक्ट र स्टोरेज बिच कनेक्सन। अब तिमीहरूले रुट फाइल भनेको हाम्रो कुन हो रियाक्टको?
हजुर।
रुट फाइल भनेको के हो?
Root file.
Root file क्या, रुट कुन चाहिँ हाम्रो रियाक्टको मेन फाइल यही छ ल,
ए।
app.jsx होइन मेन फाइल
अँ।
हो।
हो।
हो, त्यहाँबाट चाहिँ हामीले यो प्रोभाइडर भन्ने कुरा चाहिँ यो रियाक्ट रिडक्स यहाँनिर के गर्न सकिन्छ भन्दाखेरि इम्पोर्ट, बुझ्यो? प्रोभाइडर भन्ने कुरा हामी के गर्छौँ, रियाक्ट रिडक्सबाट इम्पोर्ट गर्छौँ अनि तिमीहरूको कहाँनिर हाल्छौँ त यो प्रोभाइडर भनेर यसरी लेख्छौँ होइन। त्यहाँभित्र ब्राउजर डट सब हुन्छ, लास्टमा प्रोभाइडर क्लोज। यसको मतलब के भन्दाखेरि यहाँभित्र जति पनि कम्पोनेन्टहरू, राउटहरू, पाथहरू हुन्छ नि, त्यो सबैले के गर्न पायो, त्यो कुरालाई युज गर्न पायो। के गर्न पायो?
युज गर्नु पायो।
प्रोभाइडर ओपन अनि प्रोभाइडर के पनि हुन्छ, क्लोज कहाँ हुन्छ, यहाँ भयो, ठिक छ।
क्लोज। तल्लो।
यसमा अझै इरर आउँछ एउटा। सो तिमीहरूले यहाँनिर रियाक्ट रिडक्सको हेल्पले चाहिँ के गर्यो भन्दाखेरि कनेक्ट गर्नलाई ट्राई गर्यो, तर यहाँनिर के भयो त भन्दाखेरि अब प्रोभाइडर भन्ने कुरा त्यहाँबाट आयो। अब के कुरालाई कनेक्ट गर्ने हो त? Store is equals to store भन्ने फाइल फोल्डर केही त होला नि यहाँ होइन। यसलाई ओपन गरिदिउँ, store.js लाई यहाँ एक्सपोर्ट गरेको छ। ल बुझ्यो? अब के भयो भन्दाखेरि यहाँनिर तिमीहरूको यहाँभित्रको सबैले चाहिँ के गर्न पायो त, एक्सेस गर्न पायो। के गर्न पायो? कहाँबाट के डेटाहरू के गर्न पायो, लिएर आउन पायो, राख्न पायो। कहाँबाट पायो?
डेटाहरू राख्नु पायो।
कहाँबाट भन्दाखेरि स्टोरबाट,
स्टोरबाट।
बुझ्यो? अब मानव तिमीहरूले चाहिँ यहाँनिर बाहिरपट्टि केही बनाएर हो, अब हुन्छ नि बटन हुन सक्यो, कुनै एउटा केही कुरा बनायो हो, इमेजिन गर कि यहाँनिर तिमीहरूले केही कुरा बनाइरहेको छौ होइन। भने चाहिँ के भयो, यदि तिमीहरूले चाहिँ प्रोभाइडरभन्दा बाहिर केही कुरा गरिरहेको छौ भने चाहिँ त्यो चाहिँ के हुँदैन, त्यो स्टोरमा भएको डेटाहरू चाहिँ एक्सेस गर्न पाउँदैन।
बुझ्यो? हो, यति कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ हैन। अब अर्को कुरा पनि यहाँ हेर्दै हाल्नु है। सो यो कुरा बुझ्यो? लाइक केले चाहिँ कनेक्ट गर्न हेल्प गर्दो रहेछ?
प्रोभाइडर।
प्रोभाइडर हैन, रियाक्ट रिडक्स भन्नेले चाहिँ हो, त्यहाँभित्र प्रोभाइडर छ, एउटा उस छ, त्यसले चाहिँ के गर्यो त भन्दाखेरि हाम्रो रियाक्टको प्रोजेक्ट र स्टेट म्यानेजमेन्टलाई कनेक्ट गरे हैन।
रिडाइरेक्ट। स्टोर।
यति कुरा चाहिँ बुझ्यो लाइक, अनि यसरी चाहिँ गरिँदो रहेछ भनेर हो। ल अब यदि हामीले कुनै पनि स्लाइसमा केही डेटाहरू राख्छौँ भने हामीलाई चाहिँ के हुने भयो भन्दाखेरि लाइक हामीले चाहिँ के गर्न पायौँ, त्यहाँबाट चाहिँ डेटाहरू अब उठाउन पनि पायौँ होइन। सो अब यसरी चाहिँ हामीले के गर्यौँ भन्दाखेरि हाम्रो जुन यो सेन्ट्रल स्टोर थियो, यो सेन्ट्रल स्टोरमा सबै आएर बसेको छ। यो कुरालाई चाहिँ हामीले केसँग कनेक्ट गऱ्यौँ, हाम्रो मेन फाइल app.jsx connect गऱ्यौँ भनेपछि ओके ठिक छ होइन, यहाँसम्म ठिक छ।
ठिक छ।
अब तिमीहरूले यो कुराहरू त बनाइसकेको छ, जस्तै यो स्टोरभित्र तिमीहरूको एउटा अथ स्लाइस छ अरे, यहाँभित्र चाहिँ हामीले चाहिँ नि स्लाइसहरू बनाएर रिड्युसर्सहरू बनाएर त्यो सबै कुराहरू हामीले गरिसकेका छौँ होइन, हो।
हो।
ल यति गरेपछि हामीले के गर्यौँ भन्दाखेरि रियाक्टलाई र हाम्रो यो प्रोजेक्टलाई चाहिँ के गर्यौँ, कनेक्ट गराउन सक्यौँ। बुझ्यो? ठिक छ यहाँसम्म?
ठिक छ।
ल यति चाहिँ गर्न जान्न पर्यो कि लाइक कसरी चाहिँ यो उस भइरहेको छ भनेर होइन। अनि अर्को भनेको तिमीहरूको यहाँनिर न्याप बार छ, अनि यहाँनिर फुटर छ होइन, अनि अरू चाहिँ राउट्सहरू छ। किन यसरी राखेको भन्दाखेरि हरेक पेजमा के चाहिन्छ, न्याप बार चाहिन्छ, हरेक पेजमा न्याप बार चाहिन्छ, हरेक पेजमा फुटर पनि चाहिन्छ। सो के गरेको त यसलाई कम्पोनेन्टलाई जस्ट इम्पोर्ट मात्र गरेको है त। क्लियर छ?
क्लियर छ।
ठिक छ नि? ल तिमीहरूले भने चाहिँ लास्ट क्लास पछि अनि आजै हो कम्प्युटर छ को दुइटैले त्यही हो। सो आज यो गर नि त तिमीहरू, यो स्टोर कन्फिगर गर तिमीहरूले होइन।
अँ।
स्लाइसको बारेमा मैले भनिसकेको छ। यो चाहिँ जस्ट यो टेम्प्लेट मात्र हो होइन, टेम्प्लेट जस्तो हो। हामीले यसलाई अब धेरै कुराहरू गर्न बाँकी छ। अनि यो स्लाइसेसहरूको यो सर बनाए जस्तो बनाऊ, अनि यहाँमा चाहिँ कति कुरा युज हुन्छ नहुन पनि सक्छ। सबलाई स्टोरमा ल्याएर राख, अनि यो स्टोर भइहाल्यो। यो स्टोर र रियाक्टको प्रोजेक्ट त अर्कै अर्कै दुनियाँमा छ। सो यसलाई कनेक्ट गर्नको लागि चाहिँ हामीसँग एउटा रियाक्ट रिडक्स भन्ने प्याकेज छ, त्यहाँभित्र चाहिँ एउटा प्रोभाइडर भन्ने कुरा छ, जसको हेल्पले चाहिँ हामीले यसलाई कनेक्ट गर्न सक्छौँ। प्रोभाइडरलाई चाहिँ हामीले यहाँभित्र पुरैलाई ऱ्याप गऱ्यौँ। अब यो यहाँभित्र भएको सबैले यहाँभित्र भएको सबै कुराले चाहिँ स्टोरबाट डेटाहरू लिएर आउन लान सक्ने भयो। त्यसलाई चाहिँ हामीले स्टोर दिने भयौँ होइन।
यसलाई हामीले स्टोर दिने भएपछि यति गरेपछि चाहिँ के भयो त भन्दाखेरि हाम्रो रियाक्ट र स्टेट म्यानेजमेन्ट स्टोर चाहिँ हाम्रो कनेक्ट भयो एक आपसमा। अनि अब अर्को भनेको चाहिँ हाम्रो थङ्क भन्ने हुन्छ हैन, जसको हेल्पले चाहिँ हामीले असिन्क्रोनस थङ्क भन्ने हुन्छ, जसको हेल्पले चाहिँ हामीले एपिआईहरू हिट हान्छौँ हैन। अब त्यो कुराहरू चाहिँ हामी यहाँ बनाउँछौँ क्या, यहाँनिर thunks to handle the async action, बुझ्यो? सो यस्तो यो चाहिँ हामीले कसरी गर्छौँ भनेर चाहिँ म यहाँनिर सर डेमो चाहिँ देखाइदिएँ त तिमीहरूले एउटा कोड लेखेर। जस्तो अथ स्लाइसको तिमीहरूले चाहिँ नि अब केही गराउनु पर्ने छ भने जस्तो रजिस्टर युजरको चाहिँ गराउनु पर्यो ल। रजिस्टर युजरको लागि एक्सपोर्ट फङ्सन रजिस्टर युजर, यसले चाहिँ एज अ युजरको डेटा प्यारामिटरमा लिइरहेछ हैन। त अब थङ्क फङ्सन भनेको चाहिँ के हो भन्दाखेरि जुन चाहिँ रिटर्न भइरहेछ, रिटर्न असिङ्क फङ्सन हैन। सो एउटा यो फङ्सनले चाहिँ कुनै एउटा फङ्सनलाई रिटर्न गरिरहेछ भने यो चाहिँ हामीले यसलाई चाहिँ हामीले थङ्क भन्न मिल्यो। सो हामी चाहिँ के गरिदिउँ, नामको लागि रजिस्टर युजर थङ्क भनेर दिँदा भयो, ठिक छ हैन। यसले चाहिँ हाम्रो डिस्प्याचलाई लिन्छ अनि is not defined, okay but never use भन्दैछ। अब यहाँनिर हामीले स्ट्याटसलाई चाहिँ लोडिङ गर्ने हैन, अनि यहाँनिर ट्राई गर्ने के like response equals to await axios dot post हैन। मानव तिमीहरूको यो हो रे हैन यहाँनिर, ठिक छ पोस्टमा। अनि यो भयो भने चाहिँ के हुने भयो त, डिस्प्याच तिमीहरूको सेट स्ट्याटस चाहिँ सक्सेस हुने भयो हैन। यति कुरा हुनुभयो। अनि यसमा चाहिँ के इरर आयो त्यति बेला चाहिँ स्ट्याटस इररमा जाने भयो अनि तिमीहरूको यो इरर देखाउने भयो। सो बुझ्यो, यसरी चाहिँ हामीले एउटा थङ्क बनाउन सक्यौँ, बुझ्यो? थङ्क फङ्सन रियाक्ट, यो त जस्ट एउटा यत्तिकै भनेको है त। In React application with Redux, a thunk function is specialized type of function designed to delay or handle the asynchronous execution, such as fetching data from an external API before updating the global state. So global state लाई अपडेट गर्नुभन्दा अगाडि तिमीहरूको चाहिँ नि के गर्नको लागि भन्दाखेरि असिङ्क्रोनस जुन तिमीहरूको हाम्रो असिङ्क्रोनस प्रोग्रामिङ छ त्यो एक्जिक्युसनलाई चाहिँ ह्यान्डल गर्नको लागि चाहिँ थङ्क भनेर बनाएको है त। सो ओके, थङ्कले चाहिँ के गर्छ भन्दाखेरि एपिआई कलहरू ह्यान्डल गर्छ। So what are you doing here? So we are doing API call, ठिक छ। यसलाई जस्ट यत्तिकै लेखिदिएको मात्र। सो यस्तोलाई चाहिँ हामी के भन्छौँ, थङ्क फङ्सन भनेर भन्छ, बुझ्यो? यो टोकन त हाम्रो लगइन गर्दा आउने हो। सो यसरी चाहिँ हामी के गर्छौँ त, हामी यहाँनिर यो एउटा फङ्सन यो उस भयो लगइनको हुन त लगइनको गर्दा कसरी गरिन्छ, सेम तरिकाले गरिन्छ हैन। लगइन युजर हुन्छ अनि यति हुन्छ। सो यिनीहरू चाहिँ यो लगइनको भयो हैन। सो यो कुराहरू चाहिँ हामी गर्छौँ। सो आजलाई चाहिँ यति नै गरौँ।